नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज वैदेशिक रोजगारलाई छुट्याएको 10% सेयरमा आवेदन दिइसके पछाडि आम सर्वसाधारणका लागि पब्लिकको लागि छुट्याएको सेयरमा आवेदन दिन मिल्छ कि मिल्दैन भन्ने बारेमा यो महत्त्वपूर्ण भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। पछिल्लो समय आइपिओको क्रेज वात्तै बढेको छ। आइपिओ भर्ने र आइपिओ परिसके पछाडि दोस्रो मार्केटमा गएर बेच्ने र मुनाफा आर्जन गर्ने काम निकै बढिरहेको छ। तर आइपिओ जति मात्रामा आउनुपर्ने हो त्यति मात्रामा आएको छैन। त्यही हिसाबले गर्दाखेरि वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई नेपाल सरकारले चाहिँ सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानेहरूका लागि 10% आम सर्वसाधारणलाई छुट्याएको सेयरको 10% कोटा छुट्याएको छ र त्यो 10% कोटामा तपाईले आइपिओ भर्नका लागि तपाईले केही क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ, जसको लागि पहिलो क्राइटेरिया भनेको नेपाल सरकारबाट सम्बन्धित निकायबाट तपाई श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएको हुनु पर्यो एक। र अर्को भनेको तपाई स्टुडेन्ट भिजामा पढाइको लागि गएको हुनु भएन। उहाँहरू जो जो पढ्नलाई जानुभएको हुन्छ उहाँहरूले यो कोटामा आवेदन दिन सक्नु हुने छैन, किनकि यो चाहिँ वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर मात्र र जाने नेपालीहरूको लागि, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि 10% कोटा छुट्याएको हो। किनकि आइपिओ भनेको सीमित मात्रामा जारी हुने र त्यो आइपिओमा चाहिँ अब वैदेशिक रोजगारबाट पनि आइपिओ भर्ने र नेपालबाट पनि भर्ने, तर पर्दै नपर्ने एउटा कारणले गर्दाखेरि र वैदेशिक रोजगारमा जो जो नेपालीहरू गएका छन्, जसले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर गएका छन् उनीहरूका लागि भनेर 10% कोटा छुट्याएको हो। र 10% कोटामा पढ्नका लागि तपाईले 6 महिनाभित्र आफैले आफ्नै अकाउन्टमा तपाईले 50,000 रुपियाँ पैसा डिपोजिट गरेको हुनुपर्नेछ। पहिलो त तपाईले रेमिट खाता खोल्नुपर्ने हुनेछ, किनकि अब सम्पूर्ण ब्याङ्कहरूमा तपाईको रेमिट खाताको लागि तपाई आवेदन दिन सक्नुहुनेछ, अथवा तपाईको अब दुबई अनि मलेसिया अनि अब साउदीतिर कतारतिर त्यता त एजेन्सीहरू पनि हुन्छ, त्यही अब एजेन्सी मार्फत त्यहाँ ब्याङ्कले खटाएको एजेन्सी मार्फत तपाईले आवेदन दिन सक्नुहुनेछ। अनि त्यहीँबाट ब्याङ्क खाता पनि खोल्न सक्नुहुनेछ र डिम्याट खाताहरू पनि मेरो सेयर लगइन पासवर्ड सबै कुराहरू त्यहीँबाट लिन सक्नुहुनेछ। तर तपाईले सर्वप्रथम भनेको तपाईलाई रेमिट अकाउन्ट तपाईको चाहिन्छ, किनकि एकजनाको रेमिट एकाउन्ट भनेको पनि तपाईको महत्त्वपूर्ण अकाउन्ट हो। रेमिट अकाउन्ट भनेको तपाईले अन्य खाताहरूमा पाउनुभएको जुन ब्याजदर हुन्छ त्यसभन्दा जुन ब्याङ्कको चलन चल्तीमा रहेको 1% ज्यादा तपाईले पाउनुहुनेछ। जस्तो तपाई सिद्धार्थ ब्याङ्क, नबिल ब्याङ्क अनि सानिमा ब्याङ्क अनि अन्य अन्य मेगा ब्याङ्क अनि investment mega bank, Laxmi sunrise bank ती ब्याङ्कहरूबाट तपाईले खाता खोल्नु भएको खण्डमा तपाईले नेपाल सरकारको मापदण्ड अनुसार रुल अनुसार तपाईले 1% ज्यादा पैसा पाउनुहुनेछ, ब्याजदर पाउनुहुनेछ। र अनि रेमिट खाता खोलिसके पछाडि तपाईले डिमेट खाता खोल्नुपर्नेछ। डिमेट खाता खोलिसकेपछि तपाईले मेरो सेयर लगइन पासवर्ड कम्पलसरी लिनुपर्नेछ। अनि त्यति लिइसके पछाडि तपाईले सियासबा फर्महरू भरिसके पछाडि तपाईको आफ्नो आइपिओ भर्नका लागि इलिजिबल हुनुहुनेछ। र त्यसको लागि पनि तपाईले भ्यालिड रूपमा वैदेशिक रोजगारबाट तपाईले चाहिँ श्रम स्वीकृति गरेको हुनुपर्नेछ। अनि श्रम स्वीकृतिको भ्यालिड भनेको चाहिँ तपाईको 2 वर्षको हुनेछ। अनि 2 वर्ष पछाडि फेरि नवीकरण गरेर फेरि तपाईले जुन क्यापिटलबाट तपाईले कारोबार गर्दै हुनुहुन्छ र त्यो क्यापिटलमा तपाईले श्रम स्वीकृति गरेको त्यो पेपर अनि त्यस पछाडि तपाईले 6-6 महिनामा चाहिँ 50,000 मिनिमम पनि तपाईले 50,000 पैसा चाहिँ हालेको हुनुपर्नेछ। अनि त्यति भइसके पछाडि तपाईले आइपिओ को लागि तपाई इलिजिबल हुनुहुनेछ। र कुनै पनि कम्पनीले आइपिओ जारी गर्दाखेरि सुरुमा भनेको स्थानीय बासिन्दाको लागि अनि त्यस पछाडि वैदेशिक रोजगारको लागि छुट्याएर आइपिओहरू घोषणा गरेको हुन्छ। र त्यसमा तपाईले स्थानीय बासिन्दाहरूको लागि र अनि त्यहाँदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आवेदन दिन सक्नुहुनेछ। र आवेदन पनि तपाईको तोकिएको एकचोटिकै मै तोकिएको टाइमभित्र तपाईले वैदेशिक रोजगारको मान्छेहरूले चाहिँ आवेदन दिनुपर्नेछ। त्यसको लागि चाहिँ समय अब एक्सटेन्सहरू हुँदैन, किनकि अब वैदेशिक रोजगारमा भएका मान्छेहरूले चाहिँ मेरो सेयर लगइन पासवर्ड कम्पलसरी लिएको हुनुपर्नेछ र त्यही अनुसार गर्नुपर्नेछ। र स्थानीय बासिन्दाहरूको लागि भने चाहिँ अब त्यो समयभित्रमा चाहिँ फुल सब्सक्राइब नभएको खण्डमा, आइपिओहरू सबै बिक्री नभएको खण्डमा अलिकति समय बढाउने प्रावधान रहेको छ र त्यो बढाएको समयभित्र आइपिओहरू उनीहरूले भर्ने गर्छन्। र एउटा महत्त्वपूर्ण कुराहरू यसमा भनेको वैदेशिक रोजगारमा पनि तपाईँले आइपिओ भर्नुभयो, त्यसमा परेन अथवा पर्यो, अनि मलाई अब फेरि पनि मलाई अझ आइपिओको क्रेजहरू भयो, मलाई फेरि भर्नु पर्यो भनेर तपाईँले फेरि त्यस पछाडि आम सर्वसाधारणका लागि छुट्याएको पब्लिक सेयर चाहिँ तपाईँ त्यसमा आवेदन दिन पाउनुहुने छैन, किनकि तपाईँले आइपिओ भनेको एउटा कम्पनीको तपाईँले एकचोटि मात्रै पाउनुहुनेछ। यदि तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने पनि तपाईँ स्थानीय बासिन्दाको उसमा नै तपाईँले आवेदन दिएर अब पाएको हुनु पर्यो। र अर्को भनेको वैदेशिक रोजगार कोटामा तपाईँलाई आइपिओ परेन भने पनि अथवा परे पनि तपाईँले सर्वसाधारणको लागि पब्लिकको लागि छुट्याएको त्यो आइपिओमा तपाईँ आवेदन दिन पाउनु हुने छैन। यदि तपाईँले चाहिँ वैदेशिक रोजगारको कोटामा चाहिँ अब तपाईँले भर्दाखेरि यदि छुटिनु भएको छ, तपाईँले त्यो भर्नु भएको छैन भने आम सर्वसाधारणको जारी गरेको आइपिओमा तपाईँ आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई यो महत्त्वपूर्ण जानकारी तपाईँलाई मैले दिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।